म तिम्रो कल्पना ती प्रेमिल गानाहरूसँग गर्छु। प्रेमीहरू अँगालोमा बेरिँदा मलाई तिमी नभएको खिन्नता हुन्छ। काश तिमी मेरो साथमा भइदिएको भए। तिमीहरूलाई सिकाइदिन हुन्थ्यो प्रेम यसरी गरिन्छ। मलाई थाहा छ तिमी यो विश्वको कुनै कुनामा छौ, कसैको सामिप्यमा छौ वा मेरै प्रतीक्षारत छौ। थाहा छ समयले नै हामीलाई मिलाउनेछ। के थाहा तिमी मेरै फ्रेन्ड लिस्टमा पो छौ कि? म रोमान्टिक गीतहरूमा तिम्रो मुहार खोज्ने प्रयास गर्छु, एक्ला एक्लै मुस्कुराउने गर्छु। काश तिमी मेरो साथमा भइदिएको भए। सिकाउनुहुन्थ्यो त्यो गीतमा मुस्कुराउने नायिकालाई प्रेम यसरी गरिन्छ। लामो सफर साथमा तिम्रो कल्पना, मलाई एक्लोपनको महसुस हुँदैन। थाहा छैन हामी एउटै सफरमा पनि हुन सक्छौँ। अघिल्लो सिटमा तिमी, पछिल्लो सिटमा म। यो पनि थाहा छ हामीलाई समयले नै मिलाउनेछ। तिम्रो प्रतीक्षामा म कैयौँ साल बिताइसकेको छु। मलाई हतार छैन नयाँ सम्बन्धमा पर्न, म तिम्रै प्रतीक्षारत छु। जब यी नयनहरूले प्रेमिल जोडीहरू देख्छन् तब तिमी मेरो मस्तिष्कमा आइदिन्छौ। जब म मायाका कविताहरू लेख्न खोज्छु तब तिमी शब्द बनेर मेरा प्रत्येक हरफमा आइदिन्छौ। चलचित्रका पर्दाहरूमा देखाइएका ती सिनहरू म तिम्रो कल्पनासित अभ्यास गर्छु मस्तिष्कको रङ्गमञ्चमा, अनि एक्लै मुस्कुराउँछु। काश तिमी भइदिएको भए सिकाउनुहुन्थ्यो ती कलाकारलाई वास्तविक प्रेम यसरी गरिन्छ। म तिमीलाई समान्तमा खोज्ने प्रयास गर्छु, दीपिकामा खोज्ने प्रयास गर्छु, आँचलमा खोज्ने प्रयास गर्छु, तर अफसोस ती सबै अरूका भइसकेका थिए। म तिमीलाई गल्लीहरूमा देखिने सुन्दरीमा खोज्ने प्रयास गर्छु, सायद तिमी ती भिडहरूमा नभएर होला। ती सुन्दरीहरू मलाई बेवास्ता गरेर हिँड्छन्। काश तिमी भइदिएको भए सिकाउनुहुन्थ्यो ती मिस गल्लीहरूलाई। प्रेममा रूप रङ हेरिँदैन, हेरिन्छ त केवल व्यवहार। प्रेमिल जोडीहरू बाइकमा चढेर नयाँ सफरमा हिँडेको देख्दा मेरो बाइक पछाडिको खाली सिटले तिम्रै प्रतीक्षा गरिरहेको हुन्छ। काश तिमी भइदिएको भए प्रेम कहानी होइन, नयाँ इतिहास लेख्नु।